हरि ओम शुभमंगलम, नमस्कार। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकनिवासकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हत दर्शकवृन्द, नमस्ते मिडिया हब हेरेर बस्नुभएका, फेसबुकबाट, युट्युबबाट, हरेकबाट तपाईहरूले हेरिरहनुभएका दर्शकहरूलाई शुभमङ्गलम, शुभ प्रभातम, नमस्कार। म ज्योतिष पण्डित विहङ्गम राज तिमल्सिना। आज तपाईहरूलाई म के कुरा भन्न गइरहेको छु भने, बिहान उठेर हात हेर्दा के फाइदा हुन्छ, हातमा कस्तो किसिमको शक्ति हुन्छ, के बिहान उठ्दाखेरि हातमा वैज्ञानिक रहस्य के छ भन्नको लागि म आज तपाईहरू सामु प्रस्तुत भएको छु। न त दर्शकवृन्द, हातमा कस्तो परिपूर्ण, कस्तो कस्तो विजयको शक्ति रहन्छ। मानव जीवनमा साथसाथ र हातको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। हात भनेको चाहिँ हातमा यावत राशि ग्रह नक्षत्रहरू सबै हातमा हुन्छ। हरेक हातमा हातले हामीले बिहान उठेबाट कुन कर्म गर्ने, कहाँ हात समाउने, कहाँ जाने, यो हातले कस्ता कस्ता चिज वस्तुहरू लिने दिने गरिन्छ। हातको महत्त्वपूर्ण भूमिका हुन्छ। धर्मशास्त्रमा, वैज्ञानिक शास्त्रमा हातमा असाध्यै राम्रो फलदायक भूमिका हुन्छ। हातले पुरुषार्थ गर्न सक्ने घोडा, हात्ती, सुन, चाँदी, जग्गा, जमिन, धन सम्पत्ति क्रय विक्रय गर्नको लागि पनि हातले दिने लिने गर्छ। यसैले हातको महिमा अपरम्पार भएको हुनाले शास्त्रहरूमा ब्रह्म मुहूर्तमा उठी हातको महिमा अपरम्पार छ। ब्रह्म मुहूर्तमा उठ्नु पर्यो र ऋषिमुनिहरूले एउटा विशेष श्लोक परिमार्जित गरेर प्रतिपादन गर्नुभएको छ। यो गर्दाखेरि पनि अति अमृतमय हुन्छ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो विष्णु प्रभाते, करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। हातको अग्रभाग औँलामा लक्ष्मी बस्नुहुन्छ। जब हाम्रो हातको अग्रभाग औँलामा लक्ष्मी बस्नुहुन्छ, हत्केलामा सरस्वती बस्नुहुन्छ। जब हत्केलाकोमा सरस्वती, मणिबन्ध हत्केलाको फेदमा क्षेत्रमा ब्रह्मा बस्नुहुन्छ। मणिबन्ध हत्केलाको फेदमा जो बस्नुहुन्छ ब्रह्मा बस्नुहुन्छ। संसारका सबै प्राणीहरूका जन्मदाता ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। जब हामीले हातलाई दर्शन गर्छौँ भने ब्रह्मा विष्णु महेश्वरको दर्शन गरेको फल हामीलाई प्राप्ति हुन्छ। यसैले हातको महिमा ठुलो छ। विद्याकी देवी सरस्वती हुनुहुन्छ। उनको वासस्थान हत्केला मानिएको छ। हत्केला सरस्वतीले मणिबन्ध ब्रह्मा औँलाको टुप्पामा लक्ष्मीलाई जोडेको छ। हत्केलामा विभिन्न स्थानमा दबाएर अकुप्रेसको अनुभवी डाक्टरले पनि रोगलाई निराकरण गर्छन्। हातको यति महिमा। विभिन्न रोग डिजिज भएका व्यक्तित्वलाई अकुप्रेसरका डाक्टरहरूले हत्केलामा हातहरूमा प्रेसर गरेर विभिन्न डिजिजहरूलाई शमन गर्छन्। हातको यति महत्त्वपूर्ण भूमिका छ। हातमा राशि ग्रह नक्षत्र लग्न होराहरू निष्काणहरू पनि बसेका हुन्छन्। ग्रहको गति पनि हातमा हुन्छ। यसरी हातको भूमिका ठुलो छ। हेर्नुहोस्, हातको महिमा असाध्यै ठुलो महिमा छ। हातलाई हत्केलामा महत्त्वपूर्ण उपयोगिता धर्म, महत्त्वपूर्ण उपयोगिता धर्म, अर्थ, कर्म हातले ओगटिरहेको हुन्छ। अध्यात्म मार्गमा हरेक पूजा आचा यज्ञ अनुष्ठानमा हातको महिमा ठुलो हुन्छ। जब हामीले आफ्नो हातमा औँला वा हातको टुप्पामा लक्ष्मीको निवास हुन्छ। जब हामीले हातलाई राम्रो विधिपूर्वक दर्शन गरियो, यो मन्त्र उच्चारण गरियो भने हाम्रो सकल कार्यहरू सिद्धि हुन्छ, सकल शुभ लक्षणै लक्षणले परिपूर्णै परिपूर्ण हुन्छ। यसैले दर्शकवृन्द, योगकर्ता कर्मकर्ता व्यक्तिहरूले हातलाई विशेष ध्यान दिनुपर्छ। हातको सरसफाई, हातको शुद्धता राख्नु अत्यावश्यक छ। अर्थात् चोर औँलामा शत्रुञ्जय, शत्रुलाई नाश गर्ने शक्ति हुन्छ। मध्यमा माझी औँलामा जयन्तक, साइली औँलामा अवरुद्ध आबु, कान्छी औँलामा समन्तक, बुढी औँलामा कैलाश गरी 5 तीर्थहरूको समेत निवास स्थान हुन्छ। जब हातमा 5 तीर्थहरूको समेत हामीले दर्शन गरिएको हुन्छ, त्यसकारण हातलाई हर हमेसा शुद्धता गर्नुपर्छ। हातले नवग्रह, 12 राशि, 27 नक्षत्रको निवासस्थान पनि मानिन्छ। हातमा नवग्रह, 12 राशि, 27 नक्षत्रको निवासस्थान हातमा मानिन्छ। कान्छी औँलाको फेदमा बुध ग्रह हुन्छ। जब यो कान्छी औँलाको फेदमा बुध ग्रह हुन्छ, हातलाई कान्छी औँला, अनि साइली औँलाको फेदमा सूर्य ग्रह हुन्छ। माझी औँलाको फेदमा शनि ग्रह हुन्छ। माझी औँलाको फेदमा शनि, चोर औँलाको फेदमा बृहस्पति जुपिटर, चोर औँलाको फेदमा बृहस्पति, बुढी औँलाको बिचमा मातृपितृ रेखाहरू हुन्छ। यो बुढी औँलाको बिच भागमा मातृपितृ रेखाहरू हुन्छ। यस्तो मणिबन्ध माथि चन्द्रमा, प्रेम रेखामाथि राहु, त्यसभन्दा तल केतु ग्रहहरूको वासस्थान मानिन्छ। यसै कारणले हात आफैमा परिपूर्णता छ। हस्तेन पाणिग्रहणं पूजा भोजन शान्तया साधुवा विपच्चे विध्वंस प्रमुखा सकला क्रिया। अर्थात् सबै कार्य गर्ने साधन हो हातबाट। पाणिग्रहण, विवाह गरिन्छ, सन्तानको पालन गरिन्छ, पूजा भोजन शान्ति शत्रु लगायत सबै कार्यहरूबाट हातबाट नै सम्पन्न गरिन्छ। हात आफैमा महत्त्वपूर्ण भूमिका छ। यो हातलाई हामीले चाहिँ विशेष तरिकाले बिहान उठ्ने बित्तिकै आफ्नो हातको दर्शन गर्नु अत्यावश्यक छ। हातमा दर्शन गर्दाखेरि हातमा यसरी यसो गर्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यो गरेपछि 9 ग्रह, 12 राशि, 27 नक्षत्र, हरेक तीर्थहरू, ब्रह्मा, विष्णु, महेश्वर, लक्ष्मी, 33 कोटी देवी देवताको फल हाम्रै हातमा हुन्छ। जब हामी प्रातःकालीन हुन्छ उठेर आज कहाँ जाने, कोसँग हातमा स्पर्श गर्ने, कोसँग ह्यान्डसेक गर्ने, कोसँग छुने, धन द्रव्य सोना चाँदी हिरा मोती पन्ना, शुभ कर्म अशुभ कर्म गर्ने यो हात हो। यसकारण अशुभ कर्म गर्नको लागि पनि शनैश्चर सुधाकारो छायाभू सूर्यनन्दन मार्तण्डजो यम सौर्य पङ्गुच ग्रहनायक, यस्ता मन्त्रोच्चारणहरू गरियो भने अशुभ कर्मबाट शुभ कर्ममा उत्प्रेरित गर्न ग्रह गतिहरूले एउटा जुझारु बनाउँछ। नराम्रो कुकर्म गर्नको लागि रोकिदिन्छ। किनकि जब हामीसँग शक्ति सञ्चय यो हातमा हुन्छ, हातले के सिधै मनस्थितिलाई यसले चाहिँ नियन्त्रण गर्छ र यस्ता ठाउँ जाने उता ठाउँ जाने भन्ने यो हातैबाट पनि यसले चाहिँ लगाम लगाउन सक्छ। यसैले बिहान उठ्दाखेरि हातको दर्शन गर्नु अत्यावश्यक छ। जसले आफ्नो हातको दर्शन गर्दैन उसले सारा तीर्थहरूको दर्शन गर्दैन। 9 ग्रह, 12 राशि, 27 नक्षत्रको दर्शन नहुने बित्तिकै कुकर्म, कुविचार, कुसंस्कार प्रवृत्तिहरू आउँछ। यसैले यो हातको दर्शन अवश्यमेव गर्नुपर्छ। त दर्शकवृन्द, म ज्योतिष पण्डित विहङ्गम राज तिमल्सिना तपाईँलाई आज हातको बारेमा विशेष महत्त्वपूर्ण भूमिकाको विचित्रमय धारावाहिक कुराहरू शास्त्रसम्मत तरिकाले हजुरहरूलाई श्रवण गराएँ। अब यस्तै गरी तपाईँहरू धर्मशास्त्र ज्योतिषशास्त्रमा विश्वास छैन, अशान्ति अस्थिरताको यो भुमरीमा पर्नुभएको छ, यस्ता व्यक्ति विशेषहरूले यस्तै तपाईँहरूलाई एउटा निःशुल्क एउटा नम्बर पनि मैले कर्म गर्नको लागि अगाडि बढ्नको लागि एउटा उपलब्ध गराएको छु। यहाँले 9841314120मा सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुन्छ। हरिओम, शुभ मङ्गलम, ओम शान्ति।